ए रोनी, यहाँ हेर्न कस्तो डरलाग्दो आगो लाग्यो तिम्रो तल खोलामा।
हाँ, बंद हो गया, बंद हो गया।
त्यो तेल बाटो बनाउनु। त्यहाँनिर डरलाग्दो नि, अब यी डरलाग्दो, अघि त झन् डरलाग्दो थियो, छिटो ल भिडियो।
ए त्यो मशीन नहीं जाकर मैं मशीन में, पहले मशीन में मारना।
नमस्कार दर्शकबिन, र म कहाँ छु भन्दाखेरि चाहिँ है, यो टक्कै कहाँनिर छु भन्दाखेरि म रम्बुकमा आइरहेको छु है। रम्बुक कहाँनिर भन्दाखेरि चाहिँ योपट्टि चाहिँ तपाईँको गयो भने एन्टेक सिडस जान्छ है, यो सिडस सोनादा। र यहाँ बाटो डाबरको काम हुँदैछ है। काममा चाहिँ अब यहाँनिर देख्नुभयो है, त्यो दृश्य चाहिँ तपाईँहरूलाई म देखाउने छु है। र यहाँ हेर्न सक्नुहुन्छ है, एकदमै नराम्रो अब है। यो माथि त अब गाउँहरू पुरै छ, अब बेसी लागेको भए चाहिँ यो गाउँ जाने पनि उयो हुन्थ्यो। यो मिलिङदेखि यो तपाईँको माथि रङ्गुल निस्किने बाटो हुँदैछ होइन। तर यो बाटोमा चाहिँ यहाँसम्म चाहिँ बिचराहरूले डाबर गर्नु भएको थिएछ है। यहाँ पुरा आगलागनी भइरहेछ है। यो माथि चाहिँ गाउँ छ, धन्न गाउँ चाहिँ जोगिएछ। यो चाहिँ तपाईँको रम्बुक फ्याक्ट्री पर्छ यता है। र म उहाँहरूलाई सोध्ने छु ल, कस्तो प्रकारले के भयो है। ल चाचा, अलिकति मेरो पेजमा चाहिँ अब है भनिदिनु न हिजो के।
हजुर ल हुन्छ। अब त्यो मिसिनको पाइप लिक भयो त कि, त्यो तिनजना या चारजना मान्छे थियो, हामीलाई माल काटिदिएको थियो, एकजना फिटर थियो, एकजना ठेकदार थियो, त्यसको पनि तेल पनि गिर गयो, लिकमा आग लागेर पुरै शरीर जलेर त्यो खाल उतर गयो।
हजुर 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 गयो।
अब एकजनाको खुट्टा जल गयो, अब दुईजनाको पुरा मुख आँखाले देख्नु पाउँदैन, अब बोल्नु आउँदैन, अहिले मेडिकलमा छ, नर्सिङ होममा 2 लाख रुपियाँ रातमा जम्मा गरेको थियो।
हजुर
अब के हुँदैन
यो तपाईँको खर्चहरू चाहिँ कसले दिनुभयो, कम्पनीले नै?
अहिले त के दिएकै छैन अहिले। अब कन्ट्र्याक्टरले दिन्छ कि दिँदैन भन्नु सक्दैन। मिसिन पनि गयो, सबै गयो, त्यो ड्राम थियो सबै जलेको थियो, 15जना मान्छे थियो,
तपाईँ चाहिँ यहाँको, तपाईँ चाहिँ के हुनु इन्चार्ज, यहाँको लेबर इन्चार्ज हुनुहुन्छ कि नै?
ओ ठेकेदार थियो,
तपाईँ के हो यहाँको
मेरोको यहाँ कामको हेड हो,
हेड हो है, इन्चार्ज हो तपाईँ यहाँको होइन?
इन्चार्ज हो।
इन्चार्ज हो। तर यहाँ त्यसो भने के कसो छ अहिले अन्त उहाँको बिमारीको?
अब बिमारीको तिनजना थियो, एकजनाको जायदुल हो, वो ठेकदार हो, और फिटार हो उसको नाम हो ताहेरुल, और एकजनाको नाम हो शमसुल, तिनजनाको जल्यो।
हजुर जल्यो। अन्त कम्पनीहरूले अहिलेसम्म के गर्दैछ त?
कम्पनी त अहिले आएको छैन, काल थियो, अब अहिले कहाँ छ नछ थाहा छैन, उता गयो कि गएको छैन मलाई थाहा छैन।
थाहा छैन।
हामीलाई त्यो 15जना मान्छे यहीँ बस्छ अहिले। अब घर जानुपर्छ, कसरी जानु, पैसा छैन, के छैन, भाडा पानी के छैन, कसरी जानु,
भाडा पानी छैन।
किन भाडाहरू कोही दिएको छैन कम्पनीले?
दे छैन, के आएको छैन यहाँ, अब कसरी जानु।
अन्त त्यसमा चाहिँ के तपाईँहरूलाई कस्तो के लाग्छ अब यो कसरी के हुन्छ? यो
अब त यहाँ एक हप्ता 15 दिन बस्नुपर्छ, फेरि अब एक हप्ताको पछाडि काम हुन्छ, मिसिन पल्टाउनुपर्छ, अर्को मिसिन ल्याउनुपर्छ।
मेसिन चाहिँ पुरै ड्यामेज भयो तपाईँको, खतम भयो, हुँदैन।
यो मिसिन खत्तम भयो, खत्तम भयो, यो मिसिनहरू हुँदैन, अब अर्को नयाँ मिसिन ल्याउनुपर्छ।
ए यो चाहिँ कस्तो, मतलब कसको गल्ती हो यो चाहिँ?
यो गल्ती छैन, यो मिसिनको गल्ती, पाइप लिक भयो त कि, पाइप लिक भएको थियो, त्यो एलडिओको तेल थियो कि, त्यो त पुरा पावर छ, त्यसको पुरा निस्किन्छ एकदम, त्यो
मेसिन पाइप लिक भएर। हजुर हजुर निस्किन्छ है, निस्केर चाहिँ पुरै जाम भयो है।
निस्किन्छ हो, पुरा जाम भयो हो, ल
हेर्नु सक्नुहुन्छ दर्शकबिन है, मेसिन चाहिँ पुरा है भाइले देखाउनु हुँदैछ है, पुरा जाम भइरहेछ है।
जाम भयो
र अब यहाँ हुनसक्छ चाहिँ सब यो मेसिनकै गल्ती है, यो मेसिनकै अब उयसबाट भएछ है।
हो, मिसिनको टायर फायर सबै जलेको थियो, केही छैन।
र पनि बिचराहरूलाई जो बिमारी छ उहाँ चाहिँ एकदम है छिटोभन्दा छिटो चाहिँ उहाँहरूले अब ट्रिटमेन्ट पाएर चाहिँ राम्रो होस् है।
सारा जल के
र मेसिनकै गल्ती रहेछ भन्नु पाएँ उहाँ चाचाले भन्नुहुँदैछ है। तर उहाँहरूलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ अब एकदमै न्याय पाऊँ है। चाचा, अब यो चाहिँ के तपाईँहरूले अब के भन्नुहुन्छ मेरो च्यानलमा भनिदिनु तपाईँहरूले।
चाचा अब घर जानुपर्छ, एक 15 दिनको बाद काम अब गर्नुपर्छ कि बाटो त राम्रो गर्नुपर्छ, बाटो राम्रो नभए भने गाडी कस्तो जान्छ
कसरी जान्छ है?
लेबर का जो नुकसान हुआ वो नुकसान उसको देना पड़ेगा, देना पड़ेगा, कैसे उसको देना पड़ेगा।
हो। लेबर 3जना नोक्सान हो, अब के हुन्छ हुँदैन, बाँच्छ कि बाँच्दैन त्यही देख्नुपर्छ। अब कन्ट्र्याक्टरले के दिन्छ कि दिँदैन त्यसलाई सोध्नुपर्छ।
यो कन्ट्र्याक्ट कम्पनीको नाम चाहिँ के हो यो?
ए कम्पनीको नाम त मलाई थाहा छैन।
ठिकै छ। ल तपाईँहरूले अब यो भिडियोबाट चाहिँ न्याय पाउनुहुन्छ, तपाईँहरूलाई दिन्छ होइन।
ल ल ल ल ल
ठिकै छ। र यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन है, एकदमै अब मिसिनहरू चाहिँ कुनै पनि
ल हुन्छ।
टायर पानी सारा जल के राख हो गया।
बिचरा काम लाग्दैन छ, टायरहरू सबै है।
ये भी खत्म है, मशीन भी खत्म है, सारा
मिसिन पनि पुरै खत्तम भएको रहेछ बिचराहरूको है।
ये भी पूरा डैमेज हो गया।
त्यो त पुरै ड्यामेज भएछ बिचरा है। अब यत्रो टाढोबाट अब बिचरा दुःख गरेर आउनुभएको है। अब हामीलाई पनि दुःख लाग्छ किनभने यो बाटो बनाउने काममा है बिचरा अब कहाँबाट लेबरहरू आउनुहुन्छ है, बिचरा देश परदेश घर छोडेर आउनु भएको छ उहाँहरू है। तर अब यस्तो हुँदाखेरि चाहिँ तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ जो पनि उहाँ कन्ट्र्याक्टरहरू है, तपाईँहरूलाई पनि दुई हात जोडेर बिन्ती छ, उहाँहरूको जति खर्च लाग्छ तपाईँहरूले यसो मिलाएर बेरिदिनुहोस् होला, किनभने उहाँ एउटा गरिब
घर मेरो
यहाँ ड्रम पानी भी आनो ना
हो उहाँहरू है। हजुर, टाढोबाट आएको छ। अब ड्रमको अवस्थाहरू पनि यति है नाजुक भइरहेछ, यस्तो अवस्था भएछ है।
14 ड्रम जल के राख हो गया
यसरी चाहिँ यो ड्रममा चाहिँ अब मिसिन पड्क्यो, मिसिन पड्किएबाट चाहिँ यो चाहिँ अब यो ड्रममा चाहिँ पुरै अलकत्र मात्रै हुँदैन चाचा।
त्यो अलग होइन, यो हो केटरिङ हो, यो एलडिओ हो।
कटे नहीं।
केटरिङ 3 वटा गयो।
और 10-12 एलियो ड्रम जल के राख हो गया।
अब एलडिओको ड्राम 14वटा गयो।
उधर था 10-12 आ रहा ड्रम जल के राख हो गया।
मेरो घर चोपडा छ, थाना चोपडा हो, डिस्ट्रिक्ट दार्जिलिङ हो।
चोपडा हो। तपाईँ चाहिँ चोपडाको हो, डिस्ट्रिक्ट दार्जिलिङै पऱ्यो है।
हो चोपडाको हो, डिस्ट्रिक्ट दार्जिलिङ हो।
र अब ठिकै छ तपाईँहरूलाई। अब तपाईँले न्याय उयो गर्नुभयो भने अब बिचरा त्यो भाइहरू अब के ट्रिटमेन्टहरू त अहिले चल्दैछ, उनीहरू कुन चाहिँ हस्पिटलमा छ?
हो त्यो ट्रिटमेन्ट हुन्छ त्यो मेरो अहिले यो शारदामा, शारदा मेडिकलको अगाडि हो, अलिक अगाडि छ।
सरदा सिलगढीको मेडिकलको अगाडि सरदामा छ। कति 3जना चाहिँ ड्यामेज भयो नि,
तिनजना छ।
3जना ड्यामेज भएको छ, तर अहिले पुरै जलेको छ उनीहरू।
हो पुरै जलेको छ, चामडा पुरा उत्तर गयो।
अन्त कस्तो अवस्था छ उनीहरूको? सिरियस कन्डिसनै हो।
अब अवस्था अहिले सिरियस छ, बोल्नु सक्दैन, आँखाले खोल्नु सक्दैन।
तो आपका वीडियो है मेरे पास, अगर आपको चाहिए तो मैं दे दूंगा।
अब डाक्टरले 24 घन्टाको टाइम दिएको छ अहिले, 24 घन्टाको
24 घन्टाको टाइम दिएको छ। अहिले फोन गर्नुभयो, बिमारी कस्तो छ?
टाइम दिएको छ। अब अहिले राम्रो छैन। अहिले फोन गरेको थिएँ म,
राम्रो छैन है। यो चाहिँ तपाईँहरूको अब यो मिलिङबाट आएको नि यो बाटो, मिलिङबाट यो कहाँसम्म बनिन्छ यो बाटो?
मिलिङबाट बाटो गएको। यो यहाँदेखि लिएर त्यो उता के भन्दैछ ऊ जग्गाको नाम अगाडि 2 किलोमिटर छ।
यहाँनिर यो त्यो सिएमडी
सेफ्टीको अगाडि उयो तोला जो खोलाको छ, खोला हो त्यही 2 किलो हो 2 किलोमिटर ब्रिजको अलिक अगाडि 2 किलोमिटर चाहिँ।
खोला, सिएमडी नै भन्छ त त्यसलाई। हजुर, ए तल त्यो मिलिङ खोला, त्यो ब्रिजहरू पनि बनिन्छ। हजुर, अगाडि 2 किलोमिटर यहाँसम्म चाहिँ डाबर हुन्छ होइन?
त्यो अब हामीले त गरिब मान्छे, अब सरकारले जो साहाय्य गर्छ, मद्दत गर्छ, के पनि पाउँछ त पाउँछ, नपाउने त के गर्नु।
हजुर, होइन पाउँछ नि तपाईँहरूलाई है।
ल ल ल ल धन्यवाद।
ल धन्यवाद तपाईँलाई। ल र त तपाईँहरू है, हजुर सुरेशदिन।
ल मेरो नाम जसिरुद्दिन हो, नाम जसिरुद्दिन हो, हो जसिरुद्दिन।
ल त तपाईँहरू देख्न सक्नुहुन्छ सम्पूर्णमा है, उहाँ बिचराहरू अब है चोपडाको हुनुहुन्छ, दार्जिलिङ डिस्ट्रिक्टै पऱ्यो उहाँको है। तर एकदमै गम्भीर अवस्था रहेछ र तपाईँहरूलाई पनि है सरकारबाट केही मद्दत पाउँछ भने चाहिँ तपाईँहरूले अब गरिदिनुहोस् होला, किनभने एउटा गरिब दुखी मान्छे है, हाम्रो अब यो बाटो बनाउने क्रममा अब उसको गल्ती होइन, तर यो मिसिन अब अचानक भएछ त्यस्तो है, मिसिनबाट अब आग लगानी हुँदाखेरि चाहिँ यति भयो है। तर यो उकालो तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै ड्यामेज भएको छ है। यो माथि पनि अब घरहरू छ, धन्न घरहरू चाहिँ जोगिएछ है। यहाँदेखि उता जानु हो भने पनि माथि माथि तपाईँहरूले घर देख्नुहुन्छ, यो ओह्रालो इन्टेक जान्छ है। यो उकालो चाहिँ सोनादा हो र तपाईँहरूले हेर्न सक्नुहुन्छ है, एकदमै अब नराम्रो अवस्था भएछ र धन्न घर चाहिँ बाँच्यो, तर 3जना लेबरको चाहिँ अब होइन त्यस्तो भएको रहेछ बिचराहरूको। भगवान् गरोस् कि उहाँहरू है राम्रो जाति होस् है। ल त गाइस, यो भिडियोलाई चाहिँ मन पऱ्यो भने चाहिँ जति बसे सेयर लाइक कमेन्ट गर्नु होला। म यति भन्दै चाहिँ मेरो भिडियोलाई यहाँ अन्त गर्छु र उहाँहरूले पनि एउटा है न्याय चाहिँ पाओस् भनेर चाहिँ म बिन्ती गर्छु। धन्यवाद।